नमस्कार। स्थानीय तहमै अवसर रोजगारी सिर्जना गरेर स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई उत्प्रेरणा दिने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। सिरानीमा योग्यताको प्रमाणपत्र राखेर अवसर अनि रोजगारीको अभाव खेपिरहेका तमाम युवा पुस्तालाई स्वदेशी माटोमै पसिना बगाउँदै समृद्धिको सुगन्ध फैलाएर अरू युवालाई पनि उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एकमात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे सगरमाथा टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार बिहान 11:30 बजे पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषद, राष्ट्रिय खेलकुद परिषद, युवा तथा साना व्यवसायी स्वरोजगार कोष र नेपाल स्काउट पर्दछ। राष्ट्रिय युवा परिषद र युवा तथा साना व्यवसायी स्वरोजगार कोषले युवामा सिप, उद्यमशीलता विकास, युवा स्वयंसेवक परिचालन र नेतृत्व विकासको काम गरिरहेको छ। नेपाल स्काउटले स्काउटिङ गतिविधि र युवा तथा विद्यार्थी स्वयंसेवक परिचालन गर्दछ। राष्ट्रिय खेलकुद परिषदले खेलकुद क्षेत्रका विविध गतिविधि गर्दछ। कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। दर्शकवृन्द, हामी कार्यक्रममा सातै प्रदेश, 77 जिल्ला र स्थानीय तहमा विविध उद्यम गरी रोजगारी उमारिरहेका तिनै पौरखिला कर्मठ पुस्ताबारे चर्चा गर्छौँ र तपाईँलाई पनि भन्छौँ, सक्छौँ स्वदेशमै केही गरौँ, बनौँ रोजगार, दिउँ समाजलाई उत्प्रेरणा कि ऋण काटेर पराया भूमिमा रगत पसिना साटेर होइन, डटेर आँटेर देशमै फलाउन सक्छौँ अवसर र रोजगारीका कैयौँ बाली। सदाझै कार्यक्रमको सुरुमा केही नमुना खबर प्रस्तुत गर्छौँ। मुगलानमा पसिना बगाउन छाडेर स्वदेश फर्किएर विभिन्न उद्यम गर्दै गाउँमै अवसर र रोजगारी सिर्जना गरिरहेका ती युवा पुस्ताले गरेको कामले अरूलाई पनि उत्साहित बनाउन सक्छ। साना लगानीमा अवसर जुटाउने कामले गाउँमा उपभोग्य सामग्री उपलब्ध त हुन्छ नै, रोजगारी पनि पाइन्छ।
एउटा सानो मुलाको बिउ जब यो धरतीको माटोमा पस्छ, उम्रिएर विशाल आकार लिन्छ, किसानको मन प्रफुल्ल हुन्छ, बजारमा उपभोक्ता आकर्षित हुन्छन्। एउटा मुलाको दानाको यत्रो चर्चा गरिरहँदा हामी त तातो र रातो रगत भएको युवा, राज्यले युवाका लागि केही गरेन, देशमा अवसर छैन, उद्यम छैन भनेर गुनासोको पुलिन्दा चुली पारेर हुन्छ र? पक्कै हुँदैन। त्यही एक दाना बिउ हाम्रो प्रेरणाको स्रोत हुन सक्छ। माटोमा पसिना बगाए के सम्भव छैन मुलुकमा। अब निराशाको धुरी चुल्याउने होइन, उमङ्गको सर्बतमा मेहनतको चिनी हालौँ, केही गरौँ, देशमै गरौँ, बनौँ स्वरोजगार, ल्याउँ समृद्धिको बाछिटा बलेसीसम्मै। पिँढीको डिलमा उभिएर के गर्ने कसो गर्ने भन्ने सोचमै दिन बितिरहेको छ। के गर्दा सफल भइन्छ, कसरी सफल भइन्छ भन्ने निर्देशित योजना पनि छैन। काँधमा 3 पुस्ताको जिम्मेवारी छ अनि लक्ष्य निकै पर छ। आम युवा पुस्ताको मथिङ्गलमा यस्तै कुराले घर गरिरहँदा विदेश जानु मात्रै विकल्प हो र? होइन। जम्मा 20,000 रुपैयाँ लिएर बेतबाँसका हस्तकलाका सामान बिक्री सुरु गरेका ललितपुर कुपन्डोलका 34 वर्षीय दिवस श्रेष्ठ भन्छन्, महिनाको 6 लाख रुपैयाँको कारोबार छ। बेतबाँस उद्योग बाँसघर रेस्टुरेन्ट खोलेको छु, तपाईँ आउनुहोस्, स्वरोजगार र उद्यमी बनाउने जिम्मा मेरो। हेरौँ यो रिपोर्ट। बन्दैछन्।
यहाँ सुरु गरेँ तपाईँको 3 वर्ष जति हुन लाग्यो। त्योभन्दा अगाडि चाहिँ म आफै मार्केटिङ गर्थेँ, आफै बजार हेर्थेँ, आफै गर्थेँ। अनि होटलहरूमा व्यवसायहरू होटलमा गएर चाहिँ उहाँहरूसँग कुरा गरेर उहाँहरू राख्ने गर्थेँ। तर यहीँ चाहिँ सुरु भएको चाहिँ मेरो 3 वर्ष भयो भनौँ न।
उसो त पुर्ख्यौली पेसा हो श्रेष्ठ परिवारको। विराटनगरमा आमा र काठमाडौँमा मामाले सञ्चालन गरेको बेतबाँसका हस्तकलाका सामान बिक्रीलाई 2049 सालदेखि नै नियालेका थिए दिवसले र यसैमा भविष्य खोजे, सफल बने। माग अनुसार सामान नै दिन सकेका छैनौँ पो भन्छन्।
यसको मुख्यतया बजार तपाईँको बेतको बजार चाहिँ काठमाडौँ नै हो, स्थानीय नै हो तपाईँको। अनि अरू बाँसको निङ्गालोकोहरू चाहिँ तपाईँको विदेश पनि निर्यात हुन्छ, तर त्यसमा आफ्नो एउटा ठाउँ छ, त्यसलाई क्वालिटी दिनु सक्नु पर्यो। रह्यो यसको जस बजार एकदम राम्रो छ। जस्तै मैले पनि महिनाको म तपाईँको फर इक्जाम्पल भन्दाखेरि चाहिँ म महिनाको कोक्रो चाहिँ 30-35वटा बेच्छु। र पनि त्यो बेच्दाखेरि चाहिँ मलाई पुग्दैन कि अझै मान्छेहरू आउनुहुन्छ र पुग्दैन। नपुगेपछि कि चाइनाको लिनु, चाइनिज आउँछ कि इन्डियन आउँछ कि तपाईँको फलामको रडको बनाउनुहुन्छ, त्यो एक्सपेन्सिभ छ कि महँगो छ त्यो चाहिँ। अन्त हाम्रो अलिक सस्तो छ त्योभन्दा चाहिँ, त्यो अनुसार यसको डिमान्ड एकदम, यसको बजार प्रवर्धन गरियोस्। तपाईँ त्यसपछि हजुरको यसको एक्जिबिसन भइरहोस्। अनि तपाईँको बाँस के हो, निङ्गालो के हो, बेत के हो भन्ने कुराहरूमा यसलाई मजाले छुट्याएर बेत हामीको हुने आसाममा हो, इन्डिया आसाममा हो। त्यहाँबाट तपाईँको बेत सिलगढी आउँछ, सिलगढीबाट हामी बेत झिकाउँछ। तपाईँ देख्नु सक्नुहुन्छ, म देखाउन सक्छु, देखाउँछु यहाँनिर होइन, यहाँनिर भनौँ न, यो पानी बेत भन्छ यसलाई। यसको नेपालमा छ, यसको खेती पनि भइरहेछ, सामुदायिक वनहरूमा भइरहेछ। एक त वन पनि जोगिने, एक त दोस्रो रोजगारी पनि हुनुहुन्छ। तपाईँको यो बेत भन्छ, त्यसलाई फ्याक्रा बेत भन्छ। बेतको पनि धेरै प्रकारहरू छ, नेपालमा सम्भावना धेरै छ। यसमा चाहिँ नेपाल सरकारले चाहिँ सायद चाहनु भएको हो कि या उहाँसँग नपुगेको, उहाँको नेपाल सरकार कानसम्म नपुगेको त थाहा भएन, तर यसको सम्भावना धेरै छ।
हो, आफ्नै भूमिमा बगाए पसिना पाइन्छ सफलता, बनिन्छ समृद्ध, भइन्छ स्वरोजगार र अरूलाई पनि बनाउन सकिन्छ रोजगार। नेपालमै बेत उत्पादन गर्ने हो भने बेतका सामानको झन्डै 60% रकम भारत जाने थिएन। कालीगढ पनि जरुरी छ। सम्भावना देखिएको एउटा क्षेत्र हो बेतबाँसको हस्तकला। स्वदेशमै विविध श्रम र सिपमा रमाउन चाहने युवालाई राज्यले कसरी उत्प्रेरित गरिरहेको छ, कस्तो सहयोग भइरहेको छ? युवा तथा साना व्यवसायी स्वरोजगार कोषका उपाध्यक्ष डाक्टर प्रेम दङ्गालसँग सहकर्मी निर्मल अधिकारीले गर्नुभएको टेलिभिजन संवाद अबको पालोमा।
डाक्टर साहब स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कति युवाहरू स्वरोजगार बनाउनु भयो नि यो 9 वर्षमा?
हाराहारी 50,000।
हाराहारी 50,000। 50,000 कसैलाई देखाउनका लागि भन्ने तथ्याङ्क हो वा साँच्चै हेड काउन्ट गरेर 50,000 युवाहरू स्वरोजगार भएका छन् भनेर हामी पत्याउन सक्छौँ?
एकदम हामी हेड काउन्टिङ गर्छौँ। किन हेड काउन्टिङ गर्छौँ भने हामीले स्वरोजगार हुने युवाहरूलाई वा व्यवसायीहरूलाई ब्याज अनुदान फिर्ता गर्नुपर्ने हुन्छ। त्यो ब्याज अनुदान फिर्ता गर्ने भनेको हामीले 10%मा लगानी गर्छौँ र व्यवसायीले त्यो इन्स्टलमेन्ट बेसिसमा क्रमशः फिर्ता गर्दै जाँदाखेरि हामीले त्यो चाहिँ ब्याज अनुदान फिर्ता गरिदिँदै जान्छौँ। त्यसो भएको हुनाले हाम्रो हेड काउन्टिङ नै हो यो।
युवा तथा स्वरोजगार कोषले एकपटक लगानी गरिसकेपछि अब तिनै युवाहरूलाई मात्र लगानी गर्दै जान्छ वा यसलाई विस्तार गर्दैछ वा अब बेरोजगार युवाहरूले युवा तथा साना व्यवसाय स्वरोजगार कोषबाट कुन प्रक्रियाबाट कसरी लाभ लिन सक्छन्?
एकपटक लगानी गरिसकेपछि फेरि लगानी गर्दैनौँ, किनभने यसको मुख्य उद्देश्य भनेकै स्वरोजगार बनाउने हो। एकपटक स्वरोजगार बनिसकेपछि कम्तीमा पनि एकजना व्यक्ति आफ्नो खुट्टामा उभियो, उभ्याउने तहमा हामीले पुर्याउन पर्छ। र यसको फोकस भनेको पनि यो चाहिँ तपाईँको गरिब समुदायमा, विपन्न समुदायमा, गाउँमा जसको चाहिँ भनौँ न पहुँचमा वित्त छैन, वित्तीय पहुँचबाट चाहिँ विमुख भएका नेपाली नागरिकहरूको बिचमा चाहिँ यो कोष पुग्नुपर्ने भएको हुनाले, कोषले लगानी गर्नुपर्ने र कर्जा प्रवाह गर्नुपर्ने भएको हुनाले अगाडि हामीले जुन गऱ्यौँ व्यवसाय बनायौँ, ती व्यवसायी त आफ्नो ढङ्गले उभिगए। थप हामीले चाहिँ बेरोजगार रहेका व्यक्तिहरूलाई हामीले लगानी गर्नुपर्ने हुन्छ।
कसरी कुन प्रक्रियाबाट? जस्तो
बेरोजगार रहेका व्यक्तिहरूलाई नै हामीले चाहिँ प्रायोरिटी दिन्छौँ। प्रक्रिया भनेको चाहिँ अब हामीले सहकारी सङ्घ संस्था मार्फत वा ब्याङ्क वित्तीय संस्थाहरू मार्फत लगानी गर्छौँ। हामीले सूचना प्रकाशित गर्छौँ प्रारम्भिक सहकारी, केन्द्रीय स्तरका सहकारीहरूको लागि।
र प्राय यो वर्षमा एकपटक हुने गरेको छ। ब्याङ्क वित्तीय संस्थाहरूलाई उनीहरूको प्रस्ताव हेरेर हामीले तत्कालै चाहिँ कर्जा स्वीकृत गर्छौँ। यसरी कर्जा स्वीकृत गरिसकेपछि व्यवसाय गर्ने व्यक्तिले चाहिँ गर्न के पर्छ भने हाम्रो यो साधन स्रोतमा पहुँच पुर्याउनको लागि कर्जा, सस्तो कर्जा प्राप्त गर्नका लागि हाम्रो स्थानीय स्तरमा, जिल्ला स्तरमा जिल्ला प्रशासन कार्यालय रहेको हुन्छ। त्यो जिल्ला प्रशासन कार्यालयको प्रमुख सिडिओ नै हाम्रो कार्यक्रमको संयोजक हो र त्यहाँ हाम्रो एकजना स्वयंसेवक वा कर्मचारी भनौँ रहेको हुन्छ। त्यसो भएको हुनाले म आम युवाहरूलाई आह्वान गर्न चाहन्छु कि काहीँ सम्पर्क सम्बन्ध त्यस्तो खालको भएन, जानकारी भएन भने पनि हाम्रो जिल्ला प्रशासन कार्यालयमा गएर सम्पर्क गरेर कोषको चाहिँ यो कर्जा प्राप्त गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
यो सावा ब्याज दुइटै फिर्ता गर्नुपर्छ कि ब्याज लाग्दैन यसमा?
सेवा होइन, सावा ब्याज दुइटै फिर्ता गर्नुपर्छ र ब्याजमा चाहिँ हामीले 60% अनुदान फिर्ता गरिदिन्छौँ व्यवसायीहरूलाई, व्यवसायीले फिर्ता गरिदिन्छौँ।
व्यवसायलाई नै फिर्ता गर्नुहुन्छ।
तर सफल व्यवसायी हुन पर्यो। यो कोषले दिएको पैसा दुरुपयोग गर्ने, त्यसलाई चाहिँ जुन प्रयोजनको लागि लिएको हो त्यो प्रयोजनमा खर्च नगर्ने, होइन, त्यो चाहिँ यो सरकारी पैसा हो भनेर नतिर्ने, यस्तो खालको कुरा गरियो भने हामी दण्ड जरिमानासहित असुल उपर गर्छौँ, जुन कुरा अहिले हामीले गरिरहेका छौँ। तर राम्रो काम गर्ने सफल व्यवसायीलाई हामीले चाहिँ उनले सबै पैसा फिर्ता गरेको अवस्थामा हामीले चाहिँ पैसा फिर्ता गर्छौँ।
तर तपाईँहरूले भनेअनुसार त तपाईँहरूको लक्षित समुदाय त विपन्न, गरिब, एकदमै न्यून आर्थिक अवस्था भएको समुदाय होइन त? बिना धितो दिनुहुन्छ होइन तपाईँहरू?
हामीले बिना
बिना धितो दिएको पैसा कसरी असुल उपर गर्नुहुन्छ त?
धितो भनेको कुरा के हो भने ल तपाईँ चलअचल सम्पत्ति नै धितो राख्नुभयो एकछिनको लागि, त्योभन्दा ठुलो कुरा चाहिँ बिना धितो हो जस्तो मलाई लाग्छ। किनभने यो प्रतिष्ठासँग गाँसिएको हुन्छ समाजमा। यदि पैसा नतिर्ने हो भने, किनभने हामीले कारवाही गर्छौँ त्यो पैसा फिर्ता नगर्ने व्यक्तिलाई, त्यो चाहे हामीसँग सम्झौता गरेर लिएर जाने ब्याङ्क वित्तीय संस्था वा चाहिँ सहकारीका पदाधिकारी हुन् वा व्यवसायी हुन्, त्यो कर्जा फिर्ता नगर्नेलाई दण्ड जरिमाना हामीले गर्छौँ। त्यसको अर्थ हो चल अचल सम्पत्ति हामीले फेरि रोक्का पनि गर्छौँ त्यस्तो नतिरेको अवस्थामा, त्यो पनि हामीले चाहिँ हामीसँग प्रावधान छ। त्यसै गरी सरकारी सुविधाहरूबाट हामीले वञ्चित गर्छौँ। त्यो सरकारी सुविधाबाट वञ्चित गर्ने भनेको सरकारले जे सुविधा प्रदान गरेको छ अहिले, धारा, पानी, बिजुली, बत्ती, वाइफाई, यी सबै चाहिँ चिजहरूबाट हामीले कटअफ गरिदिन्छौँ। अनि पुलिस प्रशासन चाहिँ घर घरमा गएर ऋण चाहिँ लिएको रहेछ, तपाईँले तिर्न पर्यो भन्दै जाँदाखेरि त्यो समाजमा त त्यो व्यक्तिको प्रतिष्ठा ठुलो होला नि सायद। त्यसो भएको हुनाले मैले यहाँ निवेदन गर्न खोजेको कुरा के हो भने हाम्रो यो कार्यक्रम धितो नहुने गरिब वर्गको लागि नै हो।
तपाईँ
वास्तवमा
लाल पूर्जा पनि छैन, चलअचल सम्पत्ति छैन भने त्यस्तो युवाले स्वरोजगार बन्न म उद्यम गर्न चाहन्छु भनौँ, त्यसले पाउँछ पाउँदैन?
पाउँछ, लाल पूर्जा नहुने व्यक्तिले नै हो पाउने हो, बुझ्नु भएन? लाल पूर्जा नहुने व्यक्तिलाई नै हामीले प्रदान गर्छौँ। लाल पूर्जा हुने, अलिकति सम्पत्ति हुने, अलिकति पैसा हुने, केही गरी खान सक्नेहरूलाई त ब्याङ्क वित्तीय संस्थाहरूले पनि लगानी गरिरहेकै छन् नि। त्यसो भएको हुनाले गरिब वर्गकै लागि हो समुदाय, होइन, किसान, सीमान्तकृत किसान, त्यसै गरी चाहिँ तपाईँ कृषि श्रमिक, महिला, आदिवासी, दलित, जनजाति, यो समुदायमा वित्तीय पहुँच नपुगेको कारणले यो कार्यक्रम मार्फत हामीले पुर्याएका छौँ र गाउँ गाउँमा हामी पुगेका छौँ।
कोही मान्छे प्राली खोलेर आयो, मेरो प्रालीलाई सहयोग चाहियो बनाउने गर्छ गर्दैन? यसमा प्रालीलाई मिल्दैन।
होइन, हामीले गर्दैनौँ, त्यो गर्दैनौँ। अब प्रस्तावहरू आएका छन्, मागहरू भएको छ, सरोकारहरू आएका छन् यी विषयहरूमा। अब हामी छलफल अन्तर्क्रिया गरेर त्यसलाई पनि एउटा निर्क्योलमा पुर्याउनु पर्ला भन्ने लाग्छ। तर भइरहेको व्यवसाय काम चलिरहेको छ, व्यवसाय बनिरहेको छ अनि उत्पादन भइरहेको छ, त्यहाँ हामीले थप लगानी गर्नुपर्ने औचित्य हामी देख्दैनौँ। यसै वर्षको कुरा गर्नुहुन्छ भने हामीले झन्डै झन्डै 2 अर्बको हाराहारीमा लगानी गर्दैछौँ। जुन कुरा भनेको अहिलेसम्म स्वरोजगार कोषले लगानी गरेको अलमोस्ट 40% चाहिँ हामीले यो वर्षमा मात्रै लगानी गर्दैछौँ। यो चाहिँ लगानी गरिसकेको कुरा।
तपाईँहरूको सिङ्गो लगानी, यो अरबौँ लगानी एकजना जिल्लामा रहेको भोलिन्टियरको भरमा भइरहेको छ होइन? कति रिस्कमा छ यो लगानी?
त्यसै भएर बडा जोखिम छ। हेर्नुहोस्, यो कोषबाट हामीले लगानी गर्नका लागि हामीले फुल फ्लेजमा काम गर्ने सोचाइ बनाउँदाखेरि पनि हेर्नुहोस् स्थानीय स्तरमा संयन्त्र छैन है, त्यहाँ चाहिँ मतलब अब हामीले गर्ने सोचाइ बनाएका छौँ।
यो संयन्त्र विस्तार गर्दा हुँदैन थियो?
एकैचोटि त यो सबै काम हुँदैन। स्थानीय स्तरमा 75 जिल्लामा वा त्यो 753वटै स्थानीय तहमा हामीले यो विस्तार गर्ने हो र हामीसँग भएको साधन स्रोत वास्तवमा त्यहाँ पुर्याउने हो भने हामीले करिब 3 लाख 4 लाख स्वरोजगार सिर्जना गर्न सक्छौँ।
डाक्टर साहब, तपाईँहरूले दिने यो ऋण सहयोग लिनको लागि प्रक्रिया यति झन्झटिलो छ भन्ने गुनासो छ कि यो ऋण सहयोग लिनुभन्दा बरु पासपोर्ट बनाएर विदेश गएर काम गर्न सजिलो छ भन्नेसम्म युवाहरूको गुनासो छ।
यो सही कुरा हो, यो सही कुरा हो।
यसलाई सहज बनाउन सकिँदैन?
सँगसँगै कुरा के हो भने एउटा यहाँ चाहिँ भ्रम पनि छ, यो सरकारी पैसा लगिसकेपछि तिर्न पर्दैन भन्ने भ्रम पनि छ। र यो प्राप्त गर्नका लागि अनेक खालका फेक गलत चाहिँ तपाईँका प्रस्तावहरू आएका पनि छन्। त्यसो भएको हुनाले निवेदनकै भरमा हामीले चाहिँ तुरुन्तका तुरुन्त आजको भोलि यस्तो ढङ्गले चाहिँ कर्जा प्रवाह गर्न पनि सक्दैनौँ। यसको अर्थ हामीले सबै चाहिँ भनौँ न ढिलै गर्नुपर्छ भन्ने होइन, हामी छिटोभन्दा छिटो आवेदन पनि छिटो गर्ने, त्यो पनि तत्काल भर्न सक्ने, थोरै इन्फर्मेसन चाहिँदै इन्फर्मेसन भए पनि तपाईँको त्यो छिटोभन्दा छिटो गर्न सक्ने त्यो प्रक्रियामा हामी छौँ। अब यो सबै यसो हेर्दाखेरि स्थानीय स्तरमै हामी साधन स्रोत पठाइदिने हो कि भन्ने सोचमा पनि हामी पुगिसकेका छौँ।
तपाईँहरूको लगानीको स्रोत चाहिँ के हो नि डाक्टर साहब?
ब्याङ्क वित्तीय संस्थाहरूबाट हामीले पनि कर्जा लिन्छौँ। कुरा के छ भन्दाखेरि तपाईँको ब्याङ्क वित्तीय संस्थाहरूले जति लगानी गर्छन् त्यो गरेको लगानीको 5% विपन्न क्षेत्रमा छुट्याउनुपर्छ। त्यो विपन्न क्षेत्रमा छुट्याएको 5% मध्ये 1/3 चाहिँ रकम त्यो हाम्रो कोषमा आउँछ। त्यसै भएको हुनाले मैले यो कुरा गरेको हो। त्यत्तिकै यो चाहिँ मतलब हामीसँग साधन स्रोत छ, धेरै छ, यस्तो छ मैले भनिरहेको होइन। हो, हामीले यस्तो होइन, डोनेसन होइन, हामीले कर्जै लिने हो।
के भनेपछि काहीँको डोनेसन वा त्यो अरू केही होइन?
कर्जा अहिले ब्याङ्क वित्तीय संस्थाहरूसँगबाट लिइरहेका छौँ। ब्याङ्क वित्तीय संस्थालाई हामीले कर्जा प्राप्त गर्छौँ, उनीहरूलाई हामीले इन्ट्रेस्ट तिर्छौँ, फेरि त्यसलाई हामीले पुनर्कर्जा गर्छौँ, फेरि रिलेन्डिङ हामीले चाहिँ गर्छौँ। ब्याङ्क वित्तीय संस्थाहरू र सहकारी संस्थाहरू मार्फत नै हामीले चाहिँ गरिरहेका छौँ र अहिले चाहिँ आधारभूत रूपमा सहकारी संस्थाहरू मार्फत नै हामीले लगानी गरेका छौँ।
9 वर्ष अगाडि जुन खालको दमा बजार स्थापना भएको थियो, जुन खालको नरसिंह बजाइएको थियो, तमाम लाखौँ युवाहरूलाई स्वरोजगार बनाउने भनेर, त्यो लक्ष्य पुरा भयो यो 10 वर्षको अवधिमा?
लक्ष्य पुरा भएन, यो प्रष्टै छ, तर त्यो दिशातर्फ कामहरू चाहिँ भइरहेका छन्। विगतमा कतिपय समस्याहरू देखिए, स्वरोजगार कोषभित्र आन्तरिक समस्याहरू पनि देखिए, कर्जा प्रवाह गर्ने विषयसँग सम्बन्धित पनि देखियो। त्यसै गरी संरचनागत हिसाबले तल तलसम्म कोषको कुनै संरचनाहरू नभएको हिसाबले पनि माथिबाटै सबै धान्न पर्ने र सरकारी संयन्त्र हो, अनेकौँ यो चाहिँ तपाईँको निर्णय प्रक्रियागत झन्झटहरू त्यो सबै कुराहरू छन्। यी सबै परिवेशमा जे जति काम हामीले गरिरहेका छौँ सन्तोषैजनक त नभनौँ, गर्न सक्ने अझै सम्भावना छन् त्यहाँ। तर पछिल्लो कालमा खास गरी म आइसकेपछि अब 2 वर्षको बिचमा मैले करिब करिब चाहिँ भनौँ न विगतमा हामीले 7 वर्षमा जति काम गरेका थियौँ त्यसको हाराहारीमा नै त्यति काम मैले सम्पन्न गरेँ भन्ने लाग्छ।
हस्, यो समय र संवादका लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
युवा तथा साना व्यावसायिक स्वरोजगार कोषका उपाध्यक्ष डाक्टर प्रेम दङ्गालसँग सहकर्मी निर्मल अधिकारीले गर्नुभएको टेलिभिजन संवादसँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको श्रृङ्खला भिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम हाम्रो आधिकारिक युट्युब च्यानल आइटिभी नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी अभिनेत्री क्यारोन बर्नेटले भनेकी छिन्, मेरो जिन्दगी म आफैले परिवर्तन गर्ने हो, अरूले त परिवर्तन गर्न सक्छौ मात्र भन्ने हुन्। नयाँ वर्ष 2075 को तपाईँलाई अग्रिम अनि धेरै धेरै शुभकामना।